मदन भण्डारी भन्छ। यही नेपाल मेरो देश। मान्छेले आफ्नो जीवनमा यो गर्छु त्यो गर्छु भनेर थुप्रो योजनाहरू बनाउँछ, त्यसको लागि सङ्घर्ष पनि गर्छ, रगत पसिना बगाउँछ। सबैको योजना पुरा हुन्छ भन्ने हुँदैन। जसको योजना पुरा हुन्छ ती चाहिँ भाग्यमानी हुन्, र जसको योजना पुरा हुँदैन म जस्तो। आफ्नो परिचय चाहिँ दिँदैनौ? को हौ तिमी, भन न मलाई।
मेरो नाम मैना सुनुवार हो। मेरो घर काभ्रेपलाञ्चोक, वडा नम्बर 6। जन्ममिति 2045 साल, मृत्यु 2060 साल।
सानो उमेरमै, 15 वर्षको उमेरमै मारे है तिमीलाई ती पापीहरूले। किन? आखिर के नै गरेको थियो तिमीले?
मैले के गरेको थिएँ, मलाई किन मारे, त्यो त मलाई भन्नु पनि छैन, म भन्न पनि सक्दिनँ। तर कसरी मारे झलझल याद छ। जति सोध्छु त्यति पीडा हुन्छ। दिमागबाट कहिले पनि त्यो सोच निकाल्नै सक्दिनँ। एक दिन घरमा बसिरहेको बेला सेनाहरू आए। सेनाहरूले मलाई लिएर गए।
हेलो।
उस फागुनको महिना थियो। जाडोले भन्दा डरले कामिरहेको थिएँ। ब्यारेक पुगुन्जेलसम्म त मेरो आधा ज्यान डरले नै खाइसकेको थियो। सोधपुछ गर्छु भनेर भित्र लगे, तर यत्रो ठुलो डेक्चीको पानीमा टाउको चोप्दै निकाल्दै गरे। त्यस्तो जाडोमा जति ठिराए पनि मलाई केही थाहा छैन भन्न बाहेक केही भन्न सक्दिनँ। एकछिनमा पानी स्वाट्टै फोक्सोमा छिर्यो। अब त मर्छु नै जस्तो लाग्यो। त्यही पनि तिनीहरूलाई चित्त बुझेन सायद, चिसै जिउमा करेन्ट लाउन थाले। एक झट्कामै म त भर्लक्कै ढलेँ। टाउकोदेखि खुट्टासम्म छुरा रोपेको जस्तै दुख्यो, तर केही भन्न सकिनँ। बेहोस नै भइरहे। एकछिनपछि आन्द्रै फर्किने गरी उल्टी भयो। सुरुमा त खाना निक्ल्यो, अनि पानी, त्यसपछि रगत पनि छादे। त्यत्तिकैमा मेरो प्राणले जिउ छोडिसकेको थियो।
कस्तो बर्बर मानिसहरू, कस्तो पीडादायी मृत्यु। हेर नानी, मैले त्यस्तो मृत्यु हुन्छ भन्ने त्रास ममा उहिल्यै देखेको थिएँ। जब मान्छे आफ्नो धरातल बिर्सेर आकाशमा छलाङ मार्न खोज्छ, एक न एक दिन ऊ भुइँमा पछारिनुको विकल्प हुँदैन। पञ्चायत भएर हामीले सर्वहारा अधिनायकवाद भन्दै आकाशमा छलाङ मारिरह्यौँ र जनतालाई वर्गरहित समाजको सपना बाँडिरह्यौँ।
अगाडि बढ्न पनि ऊ अहिले जहाँ छ त्यहाँ एउटा खुट्टा राम्रोसँग टेके मात्र अर्को खुट्टा अगाडि बढाउन सक्छ। अगाडिको खुट्टा दह्रोसँग अडिए मात्र पछाडिको खुट्टा लम्काउन सक्छ। जनताको बहुदलीय जनवाद हाम्रो राजनीतिक पाइलाको त्यही पहिलो फड्को। पहिलेको सर्वहारा अधिनायकवादबाट पछिको अर्थसहितको जिम्मेवार लोकतन्त्र ल्याउनु थियो। तर के गर्नु, अगाडिको खुट्टा बलियोसँग ठेक्न नपाउँदै मेरो प्राण उडिहाल्यो। साथीहरूले त्यो पाइलालाई मजबुत बनाएर पछाडिको पाइला अगाडि उठाउलान्, भविष्यको बाटो कोरेर अघि बढ्लान् भनेर म यहाँबाट व्यग्र भएर हेरिरहेँ। मेरा यी आँखा टट्ट्याउने गरी हेरिरहेँ। कहिले त समाज अगाडि बढ्ला, समाजले प्रगति गर्ला भनेर आश गरिरहे। तर साथीहरूले जवाजलाई गुरु मानिदिए र मेरा शालिगहरूलाई ठाउँ ठाउँमा पूजा गर्न थाले। तर पनि त्यो पाइला अगाडि बढेन। घरि पार्टी अगाडि बढ्ला जस्तो गर्थ्यो, घरि पछाडि सर्ला जस्तो गर्थ्यो। यही अन्यल बीच समाज र वाम राजनीतिलाई अगाडि बढाउने भन्दा मेरो विरासत हत्याउने भाग दौड चल्यो। साथीहरूले मेरो जन्म र मृत्यु देखाएर चुनावमा भोट समेत मागे, जिते पनि। तर समाज रूपान्तरण गर्ने मेरो अधुरो सपना कहिल्यै पुरा भएन। हाम्रो आफ्नै पार्टीभित्रको वैचारिक रूपान्तरण नभएपछि समाज कसरी रूपान्तरण हुन्छ? जुन बेला बीपीका पार्टीका मानिसहरू घर डढाएर खरानी बेच्ने होडमा थिए, त्यति बेला सम्भवतः देश चलाउने पार्टी हाम्रै हुनुपर्ने थियो। त्यसका लागि अघि भने जस्तै पाइलाहरू दह्रो बनाएर अघि बढ्नु अनिवार्य थियो। तर के गर्नु, यस्तै हो न। अनि तिमीलाई मारेको कुरा त्यत्तिकै टुङ्गाए त ती अपराधीहरूले।
मलाई किन मारे नै मलाई थाहा छैन। मैले त उनीहरूको केही बिराएको पनि थिइनँ। मेरी आमाले, मेरो बुवाले कति दिन एउटा एउटा वकिललाई भेटेर हरेक न्याय पाउने ढोकामा ढकढकाएर पनि केही पाएन। त्यत्रो ठुलो वकिलहरू, सेनाको टोली, तिनीहरूको अगाडि त मेरो आमा बाउ त्यस्तो गरिबहरूलाई त एक्लै नै पारिदिए। अदालतको त कुरा नसुन्ने मान्छेहरूले म मरेकीको के आवाज सुन्थे? एक दिन प्रधानमन्त्रीले मलाई मार्नेहरूलाई कारवाही गर्नुपर्छ भनेछन्। त्यो दिन मेरी आमालाई अलिकति निन्द्रा लागे जस्तो भएछ। तर हाम्री ठुली भकी भण्डारीजीले त केही नै गर्नु भएन। एउटा महिलाले एउटा सानो केटीको त्यसरी मृत्यु हुँदाखेरि अन्याय भयो भनेर सजाय दिनुपर्छ भन्नु त कहाँ हो कहाँ हो, उनले त मेरो हत्याराहरूलाई नै लुकाइदिन्। 6 महिना जेल हाल्ने रे, अनि 30-40 हजार दिए बापत त मेरो मृत्यु पुग्छ रे। त्यसरी हुने भए त मेरी आमाले पनि त मेरो हत्याराहरूलाई मारेर 50,000 ला मैले त्यसलाई मारिदिएँ भनेर पैसा तिर्दा हुन्थ्यो होला नि। तर अह, मलाई किन मारे त्यो उनीहरू नै जानुन्, तर म त मरिगएँ। मेरो बाबुआमालाई कति पीडा भयो त्यो आजको दिनसम्म पनि म सोचेर बिर्सन सक्दिनँ। राजनीति भनेको त बुवाले छर्लङ्ग हुनुपर्छ भन्, तर खै राजनीतिमा स्वार्थ मिसिएपछि म जस्तो मैनाको त कति हत्या हुन्छ हुन्छ। म मात्रै मारिएको होइन, मैले मात्रै न्याय नपाएको होइन, कति मैना छन् कति जो आजको दिनसम्म पनि न्याय पाएको छैनन्।
रौना
मलाई त अन्याय भयो, अरूले त न्याय पाउनुपर्छ नि।
कठै मेरो देश, यस्तो अन्याय पाउनेहरूले पनि, यस्तो अन्याय खप्नेहरूले न्याय कहिल्यै पाउने भए। ऊ त एक प्रतिनिधि पात्र मात्रै हो। तपाईँहरूलाई थाहा छ ऊ जस्तो न्याय अन्यायमा बाँचेकाहरू कति छन् हाम्रो देशमा?
हजारौँ।
अनि तपाईँहरू चाहिँ को नि?
म सौरभ।
म रजिया।
म प्रदीप। म बसन्त। उनीहरूलाई आफू मरेको भन्दा उनीहरूलाई आफू मरेकोमा दुःख छैन, उनीहरूको साझा सपनाको हत्या भएकोमा बढी दुःख छ। आफ्नो सपनाको नै हत्या भएपछि आफ्नो जीवनको मूल्य किन नखोज्नु? के उनीहरूले गरेको सङ्घर्ष, उनीहरूको जीवन, उनीहरूले बगाएको रगत पसिना सबै के कसैको लागि सत्तामा पुग्नको लागि भर्याङ मात्रै हो त? तपाईँहरूलाई के लाग्छ?